दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी टेम्के मयङ गाउँपालिका 1 तिम्मा पाङखाङमा आइपुगेको छौँ, निरकुमारको घरमा। मैले चाहिँ सानो सहयोग लिएर आएको छु निरकुमारलाई भेट्नु। उहाँ चाहिँ हुनुहुन्छ मेरो अङ्कल। उहाँ लगभग कति वर्ष त बसेर बाहिर बस्नुभयो तपाईँ? निकै बस्नुभयो नि?
म 43 वर्ष।
43 वर्ष बाहिर बसेर अहिले आउनुभएको छ। शिलाङ बस्नुभएको होइन कि सिक्किम?
सिक्किम भेन्टो, सिक्किम भेन्टो।
सिक्किम बसेर अहिले आउनुभएको छ। उहाँ चाहिँ अहिले एक्लो हुनुहुन्छ। उहाँको चाहिँ एकदम खुट्टा भाँचेर एकदम बिजोग हुनुहुन्छ। उहाँ चाहिँ ठाउँमा यसरी पल्टिराख्नु भएको छ। उहाँलाई चाहिँ हामी पनि सानो सहयोग लिएर आएको छौँ। उहाँले अब ठुलो त छैन है, हामीसँग पनि गाह्रै छ हामी पनि। अनि अहिले म भेट्न आइपुगेको छु यहाँ हाम्रो निरकुमार अङ्कल घरमा चाहिँ। साथीहरू पनि छ यहाँ, भाइहरू पनि छ, बाहिर गइसकेको छ भाइहरू चाहिँ। एकदमै गाह्रो हुन्छ, तपाईँले नि सक्नु भने सहयोग गरिदिनु होला हाम्रो निरकुमार अङ्कललाई होइन। सबैको माया प्रेम सबैलाई गर्नुपर्छ होइन। अस्ति पनि उहाँको खुट्टा चाहिँ एकचोटि उ गर्नुभएको थियो होइन, के अरे जोड्नु भएको थियो हस्पिटल।
जोडेको थियो गोपा।
कुन हस्पिटल जानुभएको?
हजुर, गोपा गएको थियो।
गोपा। गोपा गएर अस्ति पनि आइसक्नु भएको। फेरि आउँदा आउँदा बाटोमा उहाँको चाहिँ खुट्टा फेरि त्यस्तै त्यही ठाउँमा चाहिँ फेरि पनि खुस्किएको छ, बिग्रिएको छ अथवा भाँचिएको छ। एकदम उहाँ ठाउँमा पीडित हुनुहुन्छ। उहाँको आन्टीहरू पनि हुनुहुन्न, अहिले छोराछोरीहरू पनि हुनुहुन्न, त्यसैले गाह्रो छ उहाँको। उहाँ यसरी ठाउँमा पल्टिराख्नु भएको छ। तपाईँहरूले हेरेर एकदम सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला हाम्रो निरकुमार अङ्कललाई। सक्नुहुन्छ भने तपाईँहरूले पनि सहयोग गरिदिनु होला हाम्रो निरकुमार अङ्कललाई चाहिँ, जति सक्नुहुन्छ आफ्नो इच्छाले। मैले पनि धेरै चाहिँ अब गरिदिनु सक्दिनँ होइन, थोरै लिएर आएको छु। उहाँलाई चाहिँ अलिकति मैले चाहिँ रकम लिएर आएको छु। मेरो चाहिँ बसोबास चाहिँ भोजपुरतिर छ, त्यसैले अङ्कललाई चाहिँ मैले 5000, धेरै त छैन अङ्कल होइन, 5000 ल्याइदिएको छु। 1 2 3 4 5। लु अङ्कल, तपाईँलाई मैले 5000 ल्याइदिएको सहयोग अङ्कल।
हजुर हजुर, हुन्छ, धन्यवाद।
अङ्कलले नि केही अब यसो भतिजकोलाई भनिदिनु न, मलाई यसरी फेरि फेरि सहयोग गरिदिनु होला भतिजहरू जस्तो भनेर।
ल दिदी, तपाईँले मलाई यति सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि सहयोग गर्नुहोस्। मेरो पनि अब भुल भयो, मलाई पनि अब गल्ती हुँदाखेरि अलिकति हतार गर्दा मेरो जिन्दगी बर्बाद भयो। किनभने अब तपाईँहरूले यति मलाई माया गरेकोमा धेरै धेरै धन्यवाद। र अरू संसारभरि भएको
साथीहरू हजुर
दाजुबाउ, आमा बाउ, सबै भाइ बहिनी, सबै साथी इष्ट मित्र सबैलाई तपाईँहरूलाई पनि मेरोबाट नमस्कार छ। र म निरकुमार, मेरो नाम निरकुमार राई हो। तपाईँहरूले पनि आफ्नो दया अनुसार, माया अनुसार मलाई अलिक सहयोग गर्नुहोस् तपाईँको आफ्नो गच्छे अनुसारले।
गाउँ पनि भनिदिनु न।
र के गर्नु अब, मेरो कोही पनि छैन। बुढी थियो, बुढी पनि खसिहाल्यो, छोरा थियो
खौ खोलाले बगाएको कि खसेको?
खसेको, अन्त सबै छैन।
ए खसेको।
अन्त अहिले म एक्लै छु। एक्लै हुँदाखेरि यसै परिहाल्यो। त्यसले गर्दा अब घर मेरो डेरा यही हो।
घर चाहिँ यही हो हाम्रो, यो अङ्कल चाहिँ अङ्कलको।
र तपाईँहरूलाई यति नै भन्ने म।
तपाईँ आउनुभएको 2 वर्ष भयो है अहिले?
हजुर हजुर, धन्यवाद। ल हजुर,
2 वर्ष भयो अहिले आएको तपाईँ?
3 वर्ष भयो।
3 वर्ष भयो है।
3 वर्ष भयो।
के त गाह्रो छ, के गर्नु।
खोइ दिएको यो खुट्टा नचले होइन,
यही
खुट्टा यही हो, यो अङ्कलको चाहिँ यस्तो छ है, हेर्नु त यी सुनिएर यत्रो छ, यताको यस्तो छ, यताको यस्तो छ, गाह्रो छ एकदमै,
नचल्ने खुट्टा यहाँ त।
यस्तो छ यहाँ सिलाएको नि हेर न।
बडो गाह्रो छ है हाम्रो अङ्कलको।
ए होस् त, चल्दैन नै।
हो
सिलाएको चाहिँ यता पछाडि भन्नुहुँदैछ दिएको। ल पुरै खुट्टा चाहिँ यही नै बिग्रेको छ।
गाह्रो छ नि हौ, गाह्रो एकदमै गाह्रो छ।
गाह्रो छ नि।
ल त्यो अब
अब हामी एकछिन बस्यो भने जाउँ त। ल हामी चाहिँ यहीँ आइसकेर अब हामी चाहिँ फर्किनु आँट्यौँ।
ल ल ल, माया गरेकोमा धन्यवाद है।
अब फेरि हाम्रो खासै घर त टाढो छैन, नजिक नजिकै हो, तर म अलिकति भोजपुर बसाइले गर्दाखेरि भेट गर्नु पाइँदैन, अस्ति पनि भेट गर्नु पाइएन।
हजुर हजुर,
त्यसैले गर्दा भर्खर आज चाहिँ हामी आएर यहाँ अब अङ्कललाई भेटियो अरे, गफसफ अलिअलि भयो है।
ल हजुर, धन्यवाद।
हुँदै अब हामी चाहिँ एकछिन अब बसेर फर्किन्छौँ।
ल ल ल, हुन्छ, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यसो अङ्कलको देखाइदिएन योहरू पुरा
यो चाहिँ दिएको यो बैशाखी मान्छेलाई यहाँको खाना चाहिँ यस्तो यसो अलिकति बिजोग
घरहरू देखाइदिएँ।
अब
यतै पुरै
अब के गर्नु एक्लो,
जाति भएको हो।
यहाँ केटालाई आगाएर फुक्दिउँ पुरै चाहिँ। अब बसेन अलिकति उ नै छ भनौँ न, पानी चाहिँ पुरै अगाडि चाहिँ योमा चाहिँ चुहिँदो रहेछ।
यहाँ पनि गर्ने बेला भएछ।
ढुक्कै दुख्छ, दुख्दैन होला नि त।
दुख्छ नि यहाँनिर, पुरै
दुख्छ नि
दुख्छ?
सुन्निएको छ, पुरै दुख्छ।
दुख्छ नि अब यसो यो खुसी गर्दा रातभरि बस्नुपर्छ नि यसो भने। यहाँ कन्डो घाउ भइसक्यो क्या, यसरी ठाडो बस्दा यहाँ घाउ भइसक्यो।
हो, अब यस्तो घोप्टिनु भएन है, यता घोप्टिनु भएन, उता घोप्टिनु भएन।
भएन, एकपट्टि मात्रै हो, अन्त अरूतिर गयो भने यो दुखिहाल्छ हो, अन्त एकपट्टि गर्दा त्यो घाउ भइसक्यो क्या।
अब बाहिर निस्किँदाखेरि पुरै त्यो टेकेर निस्किनु पऱ्यो, खुट्टा झुन्डाउँदै एउटा खुट्टा,
ए
खुट्टा जोगाउने एउटा खुट्टाको एक्लोले यो कुराले हो मुस्किलले
एउटा खुट्टाको भरमा। अनि
पुरै सुनेको छ नि त।
दुखाले सुनेको नि।
पहिलाको औषधि सबै सिद्ध होइन त?
छ यहाँ 3000को दवा छ, खाँदैछु नि, के काम गर्छ।
यो पहिलाको औषधि छ? त्यो औषधिले के जोड्न जोडिन्छ र होइन? खुसीको अब त जोडिन त सम्भावना छैन।
तर अलिक जाति हुन्छ कि भनेर
अलिक त अब चाहिँ अब सुनेकोहरूले घट्न सक्छ होला।
त्यो दबाई
अब उमा जानुपर्छ होला उपचारतिर, अब बिस्तारो गरेर अब एउटा सिफारिस पनि बनाउनुपर्छ अङ्कल।
हजुर हजुर हजुर
अनि सिफारिस बनाएर तपाईँको वडामा सिफारिस बनाएर यसो सहयोग मागेर होइन, साथीभाइहरूलाई सहयोग मागेर त्यो लानुपर्छ अब अङ्कल होइन, जानुपर्छ।
हजुर हजुर गेनेहरूसँग सल्लाह गर्नुपर्छ नि त। अन्त म त यहाँ काम बिग्रेर गेनेले मात्रै कराएको कराएको छ नि। अब मेरो नि भुल भइहाल्यो, अब के गर्नु होइन।
होइन, त्यही त तपाईँ पनि त्यति बेलामा निको भयो भने सक्नुहुन्छ नि त तपाईँ। अब आउनुभयो, हिँड्दै हिँड्दै आउनुभयो।
आइहाल्यो हो, हतारेर आइहाल्यो यहाँ। अब मेरो नि बर्बाद मकाएर डोरेको छैन, मान्छेले टेन्सन हुन्छ नि एक्लो हुँदा, त्यसले गर्दा त्यो पिरले नि, नभए त म काम छैन के छ भने म आरामले नै आउँथेँ नि। मेरो पनि त यहाँ कुछ भए पनि छ नि त, मैले गरेको त्यो सम्झना आउँछ नि त मलाई पनि।
हो, फेरि होइन यस्तो पनि अब अङ्कल अब बुढाबुढी भएपछि लोभ सबै कुरामा हुन्छ क्या।
आउँछ नि,
जस्तै बरु उमेर हुँदा अब हामी अहिले उमेर हुँदाखेरि मलाई त केही कुराको लोभ हुँदैन।
नि
जब बुढेसकाल लाग्दै जान्छ नि तब मान्छेले लोभ लाग्दै जान्छ क्या।
लाग्छ नि, सकिँदैन
अब कमाउनु सकिँदैन, नकमाएपछि त अब त अलिअलि भएकोलाई त माया गर्नु पऱ्यो होइन।
पऱ्यो नि।
अब हामी त्यसो अलिअलि घुम्यो फेरि कमाउनु सक्छ।
भन्नलाई अप्ठ्यारो नेपाली शब्दहरू भन्नु भन्नु भने तपाईँहरू अब इस्लाम भाइ भाइ भतिजाहरू सबै हुनुहुन्छ होइन।
त्यो उठेर चाहिँ ठिक हुन्छ, उता जाँदा त अलिकति उता ड्रमको छेउमा।
संसारमा यस्तै हो, अब नसकेपछि त के गर्नु, अब सक्दा त गरिखान्छ, नसक्दा त अब मान्छेलाई चाहिने होइन। यसो अरू बेला त मलाई कसैले चाहिने थियो, तर अब तपाईँलाई पनि त्यस्तै परेन छ, तपाईँले सब हामी सबैले त्यसो गर्नु पऱ्यो क्या, सहयोग भनेको गर्नु पऱ्यो, मिलिजुली गर्नु पऱ्यो। बाँचुन्जेललाई एक मुठी सास हुन्जेल होइन। त्यसै हो।
हजुर।
दिमाग बिग्रेर चाहिँ म सावा एउटा बहिनी थियो, सावातिर नि पसेँ। पस्दाखेरि मेरो नयाँ जुत्ता कसो घरमा राखी राखी मोबाइलहरू बाटोतिर फ्याँक्दै आएछु क्या। फ्याँक्दै फ्याँक्दै आउँदाखेरि चाहिँ अक्कलले काम नगरेर त्यो बिन्द्रेको चौतार छेउमा आएपछि चाहिँ चौतारमा बस्दा चाहिँ कसरी लडिझरेछु क्या।
तपाईँ त जुठोहरू खानुहुन्न नि?
म त धामी हो नि त।
त्यही त हो, त्यसले चाहिँ त कतै परेको थियो होला क्या, जुठो केही पऱ्यो ऊ पऱ्यो होला।
त्यो पऱ्यो। मेरो माइन्डलाई चाहिँ अक्सर ब्यारेन गरेछ नि त, त्यसले गर्दा म त कहाँ पो सुतेछु भने त त्यो बिन्द्रेको चौतारा बिहान पो मलाई उज्यालो भयो, कहाँ पो रहेछ भनेको त भनेर त्यस हराङ हुरुङ गरेर त्यहाँदेखि 15,000 उठाएर उता पठाएको मलाई त्यस्तो नि।
ए त्यही त मैले पनि सुनेको थिएँ होइन, पछि उँधो रहेछ भनेर।
हजुर, धेरै मलाई हाम्रो गाउँलेहरू दाजुभाइहरू सबैले मलाई माया त गरेको नि, अलिकति मेरै भुल भयो नि त।
होइन, अब यस्तो त छ त नि, हेर्नु त अब एक्लो हुनुहुन्छ, अब बुढेसकाल लागेको होइन।
हजुर हजुर, माया त गरेको तर मेरै ढङ्ग पुगेन, बुद्धि पुगेन, अब के गर्नु यसै खतम भयो।
लास्टमा फर्किरहेको चाहिँ खत्तम भएछ नि तपाईँको फेरि।
त्यसो भने म नि हतारिएर नि के हो जिन्दगी एक्लै हुँदा त अब मेरो पनि घरतिर कोही ढुक्कै बस्ने भए त म नि नहतारिने, एक्लै मान्छेको चाहिँ टेन्सन हुन्छ क्या।
हो।
अब के हुन्छ भने अब हाम्रो काम अब मागेर खानु भएन, गरेर खानु पऱ्यो, त्यो सोचाइ हुन्छ नि त हाम्रो होइन। अब आफ्नै दाजुहरूले हेर्दैन, अब माइलालाई त्यहाँ खानाहरू के के पकाउन पकाउँदैन, आफैमा पकाउँदैछु, पानी ल्याउन
होइन, ऊ पनि अब कता र कता कुद्दा पनि अहिले एक्लो नै छ फेरि।
गर्नु फेरि हाम्रो माइला ऊ छ साह्रो ऊ खालको छ, त्यो पछि ङेङे खालको हो। अन्त म ङेङे गर्नु मन पर्दैन क्या। अघि मातेर आएको त हिजो आएन, म त के पो भन्दै थियो, म त मूर्ख गुन्डा हो, म ऊ हो, तँलाई म भन्दै गएँ। मातेको मान्छेले के गर्नु होइन।
माइला देवाले चाहिँ
माइला अघि मातेर आएको थियो, आउँदा त कान्छा भाइ पो आउँदै आयो, भित्र आएपछि त आगो फुक्नु लाग्यो त भाषण गर्नु थाल्यो। के गर्नु अब
तपाईँ ऊ होइन कान्छा?
म त कान्छा हो नि त,
ए
ऊ तल छुटे चाहिँ माइला हो नि त, पोरै खस्यो नि।
जेठा पोरै खस्नु नि।
खासमा चाहिँ यस्तो नि, अब मेरो चाहिँ दाजुहरू अलिकति भएन क्या, दाजुहरू जेठा पनि त यता बसेर अलिक घर थर गरेर राम्रो
यी घरै यस्तो थियो, अब भत्केको त्यहाँ पनि, अब जेठाको पनि उता भयो।
त्यो उसले भत्के पठाएको अरे। किन मैले पछि सोधेको त्यो घर किन भत्काइस् भनेको, बाउले सारापे घर मन पर्दैन भने।
अब जस्तो भने बाबुआमाले कराएर बाबुआमाले त रिस गर्नु हुँदैन नि त। बाबुआमा त आफ्नो भगवान्को त कर्तव्य हामीले सोच्नुपर्छ होइन। त बाबुआमाले त्यसै कराउँदैन नि त, आफूले भुल गल्ती गरेको हुन्छ र कराउँछ त हो। तर अब मलाई चाहिँ भतिज के भने म महा बदमास मान्छे, मैले बदमास गर्थेँ तर बाबुले भएको कुट्थ्यो
होइन, उमेरमा त अब बदमास जो नि एकचोटि त भइहाल्छ होइन।
अन्त कुट्थ्यो कि, तर बाउसँग चाहिँ म छिरिक्कै जवाब पनि लागेन, म मुत्तुन्जेल कुट्थेँ। तर भलाइ के गर्थेँ नि बाउले कान्छा बासी भात खा भन्थ्यो। र आफ्नो आमा बाउ भगवान्लाई आफूले जवाब दिएर मन दुखायो भने त आफूलाई कसले मन पराउँछ, पराउँदैन नि। अब तपाईँ एउटा अब हो, तपाईँको छोराछोरीले तपाईँलाई अब छोराछोरीले तपाईँले पनि नराम्रो बाटोमा नजाओस् भनेर उसले काम बिगार्ने तपाईँले कुट्ने किन सिधामा आउँछ कि भनेर त्यो कर्तव्य हो होइन।
हो त, हो त,
त उहाँहरूले त इख बोक्ने त होइन नि, हो त्यस्तो नि त।
हो।
हाम्रो जेठाले चाहिँ इख बोकेको छ नि, त्यस्तो होइन कर्तव्य चाहिँ। र माया चाहिँ मलाई बाउले मात्रै गर्थ्यो नि, किनभने भन्थ्यो भने
अनि अङ्कलको जस्तै अब परिवार चाहिँ बिहे गर्नुभयो, बच्चाहरू चाहिँ भएको कि होइन?
यस्तो रहेछ मेरो चाहिँ के भयो भने बुढी चाहिँ देउले भेटाएको रहेछ होइन, त्यो ठुलो माता सृष्टिको संसारको एकदम अवतारीभन्दा ठुलो।
ए अँ अँ
अन्त त्यस्तो मान्छे रहेछ। उसलाई चाहिँ कस्तो छ भने मेरो ससुरा चाहिँ सेर्बेनी हो, ससुरा चाहिँ असिना लामा रहेछ।
अँ
अन्त 7 वर्षमा उत्रेको रहेछ कि, पिरामा राखेर 30 वर्षको ग्यारेन्टीमा 30 वर्षमा उत्रिने ग्यारेन्टीले बाँधिदिएको रहेछ।
अँ अँ
अन्त 30 वर्ष नपुग्दासम्म त उता अब जसो नि भइहाल्ने नि।
अँ
जब 30 वर्ष पुग्यो कि देउले भेटायो, देउले भेटाएपछि चाहिँ कहाँ 3 वर्ष बिमार भएर यता भयो नि, स्याहार्दा स्याहार्दा भयो नि। त्यहाँदेखि दार्जिलिङबाट एउटा बुङठिङ आएर उतारेर त्यहाँदेखि पछि ठुलो गुरुजीको मलाई त्यहाँ चाहिँ थान स्टाफमा थापेपछि त उतार्दा त ऊ पहिला नै उत्रिहालेको फटाफट गरिहाल्यो।
ए
त्यहाँ त थान थापेपछि त मान्छे त यत्तिकै नै आमामामा ठकठक जाति गर्ने हो, दुईवटा बोझो पैसा पर्सा तार सबै अब त्यो पत्ते गर्ने दुधहरू चामलहरू सबै मान्छेलाई जाति गुण गरेपछि त त्यहाँ त पैसाहरू त थाहा म सानो आएको होइन, त्यहाँदेखि त निकै धनी भएको थियो नि हामी, सुन चाँदी सबै किनेको थियौँ।
अँ
उसकै सन्तान दुश्मन लागिहाल्यो फेरि एक दिन त बजी हामीलाई फोन गर्यो, फोन गरेपछि हामी गयौँ न हो।
ए अँ
नगएको त भोलि त मातेर आएर त उसको कान्छाले त हाम्रो मुखिरै बसेको थियो, दैलो डङ्की डङ फुटाएर मन्दिर लाताले हिर्काएर सबै गरेर बुढीले पनि टाउकोले घन्टी लागेको छ यहाँ फट्टै। म त त्यहाँदेखि त कसो गरेँ स्पिड त्यो थानामा गएँ कि 5जना पुलिस लगेर पक्रेर लग्यो नि, 2 बजी रातिसम्म माथि थिएँ नि।
ए अँ
हो त्यस्तो हुन्छ कि अलिकति धन सम्पत्ति कमायो भने शत्रु लाग्दो रहेछ क्या, लाग्दो रहेछ नि त्यो चाहिँ।
आफ्नै मान्छे है।
फेरि हाम्रो बुढी पनि देखाउँछ त सुनहरू चुराहरू सबै, अन्त डाहा त लाग्छ नि। अब हस् सल्लाह हुन्छ हुन्छ ल ल ल हुन्छ हुन्छ
त्यसै सल्लाहहरू गरी आउँछौँ नि है अङ्कल। अब हामी अहिले छुट्छौँ, अब हामी चाहिँ अङ्कलसँग छुटिसक्यौँ, छुटिसक्यो भने छुट्न आँट्यो। ल अब हामी चाहिँ एकछिन फेरि मास्तिर सिनातिर घुम्नु जानु छ।
ल ल सल्लाह ल ल ल ल ल ल ल ल हुन्छ हजुर ल ल हजुर ल ल धन्यवाद ल ल ल ल ल ल भतिज नमस्कार, धन्यवाद तपाईँहरूले यति गरिदिएकोमा, यति माया गरेकोमा धेरै धेरै धन्यवाद।
ल अङ्कल आउँदै गर्छौँ फेरि फेरि है। तपाईँको चाँडो निको होस्, चाँडो बजार जुट्ने पैसा जुटियोस् होइन, बजार हुने खर्च चाँडै जुटियोस्। भतिजको तर्फबाट यति नै छ अङ्कल है। फेरि फेरि आउँदै गर्छौँ। हस् अङ्कल, हस् हस् अङ्कल, जाउँ है।
ल खुसी छु म तपाईँ।
ल
हस् हस्
ल ल
छुटिराखौँ न, फेरि फेरि आउँदै गर्छौँ अङ्कल,
ल ल ल ल ल ल
ल ल
टेन्सन नलिनु, अब बिस्तारै तपाईँको ठिक हुन्छ है।
ल ल ल हस् हस्
हामी आउँदै गर्छौँ, भतिजाहरू छौँ नि, घरिघरि आउँछौँ हामी पनि यसो केही पऱ्यो भने।
ल ल ल ल ल ल ल माछापट्टि मेरो त्यो फरीको चाहिँ त्यो डन्ठले खेलिरहेको ल।
ए हुन्छ अङ्कल, हुन्छ, हस् अङ्कल।
यता चाहिँ पुरै पानी छुनेछ है।
यस्तै भइहाल्यो।
हामी चाहिँ बाहिर निस्केको तर यो चाहिँ
कसरी यसरी हो यहाँ चाहिँ हेर्नु अन्त मलाई थोरै भन्नु।
ल
यहाँ चाहिँ हाम्रो निरकुमार घर यो चाहिँ दर्शक वृन्दहरू यस्तो छ घर चाहिँ, हेर्नु होला। उहाँ एकदम पीडित हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ पुरा हेर्नु त है, घर पनि यस्तो छ, गाह्रो छ एकदमै।
केटाहरू हामीसँग
अहिले चाहिँ अब हामी चाहिँ यहाँ निरकुमार अङ्कल घरदेखि यहाँ फर्किन आँट्यौँ। निरकुमार अङ्कलको घर चाहिँ यही हो, यही हेर्नु होला दर्शक वृन्द, यस्तो छ निरकुमारको घर चाहिँ। उहाँ चाहिँ अहिले एक्लो जिन्दगी हुनुहुन्छ, एक्लो जिन्दगी बिताइरहनु भएको छ होइन। उहाँ लगभग 43 वर्ष कहाँ बस्नुभएको अन्त?
सिक्किम।
सिक्किम बस्नुभएको। उहाँ लगभग उमेर चाहिँ धेरै उमेर चाहिँ उतै बिताएर आउनुभयो। अहिले चाहिँ के छ यस्तो छ, लगभग 3 वर्ष भइसक्यो उहाँको चाहिँ। उहाँको एकदम बिजोग छ, खुट्टा भाँचेर हामी पनि यहाँ भेट्नु आएको थियौँ। अब हामी फर्किँदैछौँ। निरकुमार अङ्कललाई तपाईँले नि सहयोग गरिदिनु होला।
फेरि नेक्स्ट टाइम आउनेछौँ होइन।
फेरि फेरि नेक्स्ट टाइम हामी आउनेछौँ। उहाँलाई एकदम चाँडोभन्दा चाँडो उपचार गर्ने खर्च जुटोस् भन्न रोयल सिपले चाहिँ चाहन्छ भन्दै अब हामी चाहिँ लाग्यो। बाई बाई सबैजनालाई।
गाइजहरू
ए पातालु सपोर्ट, मेरो सपोर्टर यता हेर केटा, पुरा मेरो दाहिने हात, यो पेसोक, यो चाहिँ पेसोक, उयो स्याल, उ त पछाडिको स्याल,
हाम्रो लागि चाहिँ एउटा होइन, उहाँको लागि घर हो नि।
सेल त यो हो, यहाँ रोमनै त सेल त यो हो
यो स्याल उ त पल्लो, यो
छप्री हौ।
सेल सेल।
भलख रोमन, पुरा पेसोक, पेसोक दादा पर अगाडि कुद्दैछ।
हेर्नु होला, यस्तो दामी छ।